विमानस्थलबाट 1 किलो सुनसहित भारतीय नागरिक पक्राउ। उदयपुर बेलका नगरपालिकाको एकाएक भाइरल भएको प्याराग्लाइडिङ सेन्टर। अस्ट्रेलियाको बिग ब्यास लिगको ड्राफ्टमा नेपालका 6 खेलाडी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो भन्दा बढी सुनसहित भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 53 वर्षीय मीना सिर्जन सिंह खेमानी छिन्। उनलाई मंगलबार राति विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको आगमन भन्सार एरियाको टनेलबाट 1 किलो 159 ग्राम सुनसहित उनलाई प्रहरीले पक्राउ गरेको हो। अर्धठोसको स्वरूपमा उक्त सुन ल्याइएको प्रहरीले बताएको छ। एयर अरेबियाको उडान मार्फत शारजाहबाट काठमाडौँ आएकी उनलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको प्रहरीले बताएको छ। प्लास्टिकको र्याप गरेको 3वटा डल्ला अर्धठोस सुन उनीबाट बरामद भएको हो। उदयपुरको बेलका नगरपालिका 8 स्थित बोताङमा रहेको प्याराग्लाइडिङ सेन्टर केही दिन यता सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पहिला थोरै मानिसहरू पुग्ने उक्त डाँडामा अहिले दैनिक सयौं संख्यामा मानिसहरू पुग्न थालेका छन्। पृष्ठभूमिमा सप्तकोशीलाई देखाएर फोटो खिच्ने र टिकटक बनाउनेको भिड पनि उस्तै छ। खासमा यो ठाउँ एकाएक चर्चामा आउनुको कारण पनि टिकटक र फेसबुकको रिल्स हो। हुन पनि यो डाँडामा उभिएपछि सप्तकोशी र कोशी टप्पुको लोभ लाग्दो दृश्य देखिन्छ। यही डाँडाबाट प्याराग्लाइडिङ गर्नेहरूले उडानमा भर्छन् र कोशी माथिको आकाशमा चक्कर मार्छन्। यही दृश्य भिडियोमा देखेर मानिसहरू अहिले प्याराग्लाइडिङ गर्ने भन्दै बोप्ताङ डाँडा पुग्ने गर्छन्। तर धेरै मानिसहरू त्यहाँ पुगेपछि खिन्न हुन्छन्, किनकि बोप्ताङमा रहेको सो प्याराग्लाइडिङ सेन्टरमा व्यावसायिक उडान हुँदैन, अर्थात् पैसा तिरेर उड्न पाउँदैन। यो प्याराग्लाइडिङ पाइलट उत्पादन गर्ने प्रशिक्षण क्षेत्र हो। अस्ट्रेलियाको बिग बास लिगको विदेशी खेलाडी ड्राफ्टमा नेपालका 6 खेलाडी परेका छन्। आगामी सिजनका लागि ड्राफ्ट सार्वजनिक गरिएको हो, जसमा नेपालका सन्दीप लामिछाने, देव खनाल, शेर मल्ल, विपिन शर्मा, आरिफ शेख र अर्जुन साउ छन्। लामिछानेले यसअघि पनि लिग खेलिसकेका छन्। पछिल्ला सिजन भने उनी लिगमा आबद्ध थिएनन्। ड्राफ्ट बिहिबार हुनेछ। यो ड्राफ्टका लागि खेलाडी स्वयंले आफ्नो न्यूनतम तलब राख्दै मनोनयन गरेका थिए। यद्यपि टिमले माथिल्लो श्रेणीमा छनौट गर्न सक्छन्। खेलाडीले श्रेणी अनुसार न्यूनतम 1,30,000 अस्ट्रेलियन डलरदेखि अधिकतम 4,20,000 अस्ट्रेलियन डलर तलब पाउनेछन्। प्रत्येक टिमले कम्तीमा 2 र बढीमा 3 विदेशी खेलाडी छनौट गर्न सक्छन्। ड्राफ्टको अन्त्यमा टिममा 3 विदेशी खेलाडी हुनेछन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला बिटिभी नेपाल। धन्यवाद।